한국의 인사예절, कोरियाको अभिवादन संस्कार। यो 인사예절 भन्नाले अभिवादनको संस्कार अथवा आचरण भन्ने बुझिन्छ है त। र यो 문화 정보मा हामीहरूले कोरियामा विभिन्न अवस्थाहरू, सिचुएसन्सहरूमा कस्ता कस्ता किसिमले, कस्तो कस्तो तरिकाले अभिवादनहरू गर्ने गरिन्छ र कस्ता कस्ता अभिवादनका आचरणहरू छन् भन्ने विषयमा हामीहरूले बृहत जानकारी प्राप्त गर्नेछौँ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 한국에서는 कोरियामा चाहिँ 상대에 따라 अपोनेन्ट अनुसार, जो व्यक्ति वा पक्षसँग हामी कुरा गरिरहेका छौँ त्यो व्यक्ति अनुसार 인사하는 방식이 अभिवादन गर्ने तरिका 다릅니다 फरक छ। 자신보다 आफूभन्दा 나이가 많거나 भन्नाले उमेर धेरै भएको वा यानि कि जेठो व्यक्ति भनेर नि बुझ्न सक्छौँ है त। 나이가 많거나 지위가 높은 사람에게는, 지위가 높은 भन्नाले पद अहोदा उच्च भएको है त। 지위가 높은 사람에게는 सिनियर व्यक्ति, पद अहोदा उच्च भएको व्यक्तिलाई 안녕하세요 또는 안녕하세요 अथवा 안녕하십니까 라고 भनेको 안녕하세요 अथवा 안녕하십니까 भनेर 말하며 भनिन्छ। र 고개를 숙이거나 शिर निहुराउने यानि कि शिर झुकाउने, टाउको झुकाउने अथवा 허리를 굽혀 कम्मर झुकाएर, कम्मर बेन्ड गरेर नुगाएर 인사합니다 अभिवादन गर्ने गरिन्छ। अब यहाँ चाहिँ हाम्रो 굽혀 भन्ने जुन आएको छ, यो चाहिँ 굽혀서 भनेर पनि आउन सक्छ। प्राय सलाई हटाएर बढी प्रयोग गर्ने गरिन्छ। यो चाहिँ आस असकै फर्म हो, यसमा कन्फ्युज नहुनु होला। र जुन यो 말하며 भन्ने छ, यो म्य ग्रामर, म्य उम्य, यो चाहिँ 면서 उम्यन्सको सर्ट फर्म, त्यसै गरी अलिकति फर्मल भर्जन र गो यसको चाहिँ फर्मल भर्जनको रूपमा चाहिँ प्रयोग गरिन्छ। गो र 면서 उम्यन्सकै अर्थमा यसलाई अलिकति फर्मल तरिकाले लिन सक्नुहुन्छ है त। आवश्यकता अनुसार त्यो दुईटा अर्थलाई राखेर तपाईँहरूले नेपालीमा लिनुभयो भने मिनिङलाई प्रष्ट गरी बुझ्नुहुन्छ। त्यसै गरी 고개를 숙이거나 शिर निहुराउने अथवा 허리를 굽히는 것은 भन्नाले कम्मर झुकाउनु, शिर निहुराउनु वा कम्मर झुकाउनु 상대에 대한 विपक्ष, दोस्रो पक्ष या जुन अपोनेन्टसँग हामी कुरा गरिरहेका छौँ उसको बारेमा अर्थात् उसलाई 존경을 나타내는 भनेको सम्मान प्रकट गर्ने, सम्मान व्यक्त गर्ने, आदर व्यक्त गर्ने जेस्चर입니다। जेस्चर हो। यो चाहिँ जेस्चर भन्ने अङ्ग्रेजी शब्दबाट ल्याएको कङ्ग्लिस वर्ड पर्यो है त। 한편 अर्कोतर्फ 자신보다 आफूभन्दा 나이가 어리거나 उमेर थोरै भएको यानि कि कान्छो व्यक्ति अथवा 친한 사람에게는 घनिष्ठ व्यक्तिलाई, नजिकको व्यक्तिलाई 안녕이라고 안녕 भनेर 말하며 भनिन्छ। र 한 손을 एउटा हात 가볍게 들거나 हल्का गरी उठाउने वा 흔들어 हल्लाएर 반가움을 나타냅니다। खुसी व्यक्त गरिन्छ, खुसी प्रकट गरिन्छ। यो चाहिँ हामीले नेपालहरूमा पनि साथीभाइ तथा अलि नजिकका आफन्तहरूलाई सन्चै हुनुहुन्छ, के छ हालखबर भनेर अलिकति हात उठाएर गर्छौँ नि अभिवादन, हो त्यस्तै किसिमले बुझ्नुहुँदा हुन्छ है त। र यो 반가움 भन्ने जुन छ 반갑다बाट ल्याइएको, यो कसैलाई भेटेर खुसी हुँदा चाहिँ 반갑다 है त। 공적인 상황에서는 औपचारिक अवस्थामा यानि कि फर्मल सिचुएसन्सहरूमा चाहिँ 주로 प्राय 악수를 하며 인사합니다। ह्यान्डसेक गर्दै अभिवादन गर्ने गरिन्छ है त। 악수를 하다 भनेको ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्दै, ह्यान्डसेक गरेर अभिवादन गर्ने गरिन्छ। 다만 यद्यपि 자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेर निकै नै धेरै भएको है त। 훨씬 भन्नाले निकै नै, मच मोर त उमेर निकै नै धेरै भएको यानि कि धेरै नै जेठो व्यक्ति वा 지위가 높은 사람에게 भनेको पद अहोदा उच्च भएको व्यक्ति यानि कि निकै नै उच्च भएको व्यक्ति, अलि नै हाई ऱ्याङ्कको पर्सन हो भने 인사할 때는 अभिवादन गर्दा 왼손으로 भनेको के त देब्रे हातले, 오른팔이나 भनेको दाहिने पाखुरा अथवा वा 오른손을 받치고 दाहिने हातलाई हल्का होल्ड गरेर सपोर्ट गरेर 악수를 하는 것이 예의입니다। ह्यान्डसेक गर्नु अथवा ह्यान्डसेक गर्ने कुरा के हो त शिष्टाचार हो। यानि कि उमेर एकदमै धेरै भएको व्यक्ति अथवा पद अहोदा धेरै नै उच्च भएको व्यक्ति हो भने हामीले अभिवादन गर्दा के गर्ने त देब्रे हातले चाहिँ हाम्रो दाहिने हातको पाखुरामा हल्का समाउने अथवा हाम्रो दाहिने हातलाई के गर्ने त सपोर्ट गरेर हामीले अभिवादन गर्नुपर्छ है त। त्यो चाहिँ शिष्टाचार हो। हामीले पनि नेपालमा अलिकति सिनियर व्यक्ति अलिकति बढी सम्मान व्यक्त गर्दै हामीले ह्यान्डसेक गर्दाखेरि दुईटा हातले गर्ने अथवा हल्का झुकेर त्यो किसिमले गरिन्छ नि, मतलब त्यसरी नै हातले चाहिँ दुईटा हातले गर्ने अथवा सपोर्ट गरेर चाहिँ गर्ने भन्ने विषयमा यहाँ कुरा भएको छ है त। 한국에서 알뜰하게 생필품을 구입하는 팁। 한국에서 कोरियामा 알뜰하게 सस्तो गरी मितव्ययी रूपमा 생필품 भन्नाले दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानहरू जुन छ त्यसलाई 생필품 है त। 생필품을 구입하는 팁 खरिद गर्ने टिप्सहरू, कोरियामा सस्तो गरी मितव्ययी तरिकाले सामानहरू खरिद गर्ने, हाम्रो आवश्यक दैनिक जीवनका आवश्यकताका सामानहरू खरिद गर्ने टिप्सको बारेमा यो 문화 정보मा दिएको छ र यसलाई हेरिहालौँ। 대형마트에서는 ठुलो मार्टमा, यो 대형 भन्नाले ठुलो आकारको भन्ने हुन्छ, यसलाई ख्याल गर्नुहोला। 대형마트에서는 ठुलो मार्टमा 종종 प्राय अक्सर अफन 1 प्लस 1 2 प्लस 1 भन्नाले 1 प्लस 1 2 प्लस 1, एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री भन्न खोजेको है त। 또는 अथवा 주말 특가와 같은 भनेको विकेन्ड स्पेसल जस्ता, यानि कि 주말 특가 भन्नाले विकेन्ड स्पेसल यानि कि 특별 가격 है त, विशेष मूल्य, यो विकेन्डमा चाहिँ अलिकति सस्तो अथवा विशेष मूल्यमा चाहिँ सामान बेच्ने भन्ने किसिमको अर्थ यसमा लुकेको छ। यो 1 प्लस 1 2 प्लस 1 अथवा यो विकेन्ड स्पेसल जस्ता के त 할인 행사를 छुट कार्यक्रमहरू डिस्काउन्ट प्रोग्रामहरू 열어 खोलेर यानि कि आयोजना गरेर, यो 열어서 सम्म चाहिँ आशसमै सलाई हटाएर आएको फर्म हो, यो अगाडि भनिसकेको छ, ख्याल गर्नुहोला। 식료품부터 भनेको खानेकुराहरूदेखि लिएर 생활용품까지 दैनिक जीवनयापनका आवश्यक वस्तुहरूसम्म, विभिन्न वस्तुहरू है त। 다양한 상품 भन्नाले विभिन्न सामानहरू 싸게 सस्तो गरी 판매합니다 बिक्री गरिन्छ, यानि कि ठुलो मार्टमा अर्थात् ठुलो मार्टबाट जसरी बुझ्दा पनि हुन्छ है त। 종종 अक्सर प्राय 1 प्लस 1 2 प्लस 1 अथवा विकेन्ड स्पेसल जस्ता छुट कार्यक्रमहरू खोलेर आयोजना गरेर खानेकुराहरूदेखि लिएर जीवनयापनका अन्य विभिन्न सामानहरू समेत सस्तो गरी बेचिन्छ भन्ने अर्थ है। र यहाँ 식료품 जुन छ यो चाहिँ 식료품 प्रनाउन्सिएसन जानिराख्नु भएकै छ होला, सिक्रियोफुम होइन है त। 마트에서 나누어 주는, 마트에서 나누어 주는 भन्नाले मार्टबाट बाँडेर दिने अर्थात् मार्टमा दिने। 전단지 भन्नाले के त विज्ञापन पर्चाहरू है त, विज्ञापन पर्चा। 전단지를 통해 विज्ञापन पर्चाको मार्फत, 을를 통해 भन्ने ग्रामर यहाँ पनि आयो है त, यो धेरै नै परेको हुन्छ, ख्याल गर्नुहोला। 전단지를 통해 भन्नाले 전단지को माध्यमबाट, 친구를 통해 साथीको माध्यमबाट, 뉴스를 통해 न्युजको माध्यमबाट अर्थात् न्युज मार्फत। यसरी चाहिँ हामीले यो ग्रामरलाई धेरै नै प्रयोग गर्छौँ, यसलाई युज टु बनाइराख्नु होला। 할인 상품 discounted product यानि कि छुट गरिएको सामान 및 अथवा 할인 금액 छुट रकम है, डिस्काउन्ट अमाउन्ट। त्यसै गरी 추천 상품 भन्नाले रिकमेन्ड गरिएका प्रस्ताव गरिएका सामान 등 लगायत 할인 행사에 대한 भनेको छुट कार्यक्रमको बारेमा, डिस्काउन्ट प्रोग्रामको बारेमा 정보를 얻을 수 있습니다 जानकारी सूचना प्राप्त गर्न सक्दछौँ। यानि कि मार्टमा दिने जुन यो 전단지 छ त्यसको माध्यमबाट त्यसको मार्फत 할인 상품 भनेको छुट सामान, 할인 금액 छुट रकम अनि 추천 상품 भन्नाले रिकमेन्ड गरिएका सामानहरू लगायत यो डिस्काउन्ट प्रोग्रामको बारेमा विभिन्न जानकारीहरू प्राप्त गर्न सक्छौँ। 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰 भन्नाले अनलाइन सपिङ मल, अनलाइन प्लेटफर्महरू धेरै नै हुन्छन् कोरियामा। अनलाइन सपिङ मलको मार्फतबाट पनि, यहाँ पनि 을를 통해서 आइसक्यो है त। 을를 통해 을를 통해서 जसरी आए पनि कुरो एउटै हो। 온라인 쇼핑몰을 통해서 अनलाइन सपिङ मलको माध्यमबाट मार्फतबाट पनि 생필품을 दैनिक आवश्यकताका वस्तुहरू 싸게 सस्तो गरी 구매할 수 있습니다 खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 भनेको अनलाइन सपिङ मलमा चाहिँ 정기적으로 नियमित रूपमा रेगुलरली 할인 행사 भनेको छुट कार्यक्रमहरू है त, छुट कार्यक्रमहरू 할인 행사를 하거나 छुट कार्यक्रम गर्ने, त्यो आयोजना गर्ने वा 할인 쿠폰을 제공합니다। हारिन कुपन भनेको के त? डिस्काउन्ट कुपन है त। डिस्काउन्ट कुपन उपलब्ध गराइने गरिन्छ। 이를 활용하여 भन्नाले यसलाई प्रयोग गरेर, उपयोग गरेर। 이를 활용하여 भन्नाले यो डिस्काउन्ट कुपनलाई प्रयोग गरेर। 특정 भनेको विशेष, 특정 상품 विशेष सामान, स्पेसिफिक प्रोडक्ट 싸게 सस्तो गरी 구매하거나 खरिद गर्ने वा 추가 할인을 भन्नाले थप छुट यानि कि एडिसनल डिस्काउन्ट 받을 수 있습니다, प्राप्त गर्न सकिन्छ। यसको मतलब अनलाइन सपिङ मलमा चाहिँ रेगुलरली के गरिन्छ त? डिस्काउन्ट कार्यक्रमहरू आयोजना गर्ने वा हारिन कुपन, यो डिस्काउन्ट कुपन चाहिँ उपलब्ध गराउने गरिन्छ र जसलाई प्रयोग गरेर हामीले विशेष सामानहरू सस्तो गरी किन्ने वा अतिरिक्त छुट प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ इन्फर्मेसन यहाँ आयो है त। 또한 त्यसै गरी मोरओभर 당근과 같은 भनेको 당근 भनेको गाजर भइहाल्यो, तर यो चाहिँ हाम्रो क्यारोट भन्ने हाम्रो यो अनलाइन प्लेटफर्मको बारेमा, यो सपिङ मलको बारेमा कुरा गरेको है त। 당근과 같은 भनेको 당근 जस्तो 중고 거래 플랫폼, अझ यो त के रहेछ त? सेकेन्ड ह्यान्ड सामानहरूको खरिद बिक्री गर्ने प्लेटफर्म रहेछ है त। 중고 거래 플랫폼 भन्नाले यो सेकेन्ड ह्यान्ड सामानहरू खरिद बिक्री गर्ने प्लेटफर्म भन्न खोजेको है त। 플랫폼을 통해서도 यसो प्लेटफर्म मार्फत पनि 을를 통해서 फेरि आइसक्यो है त। एकदम युज टु गराउनु होला, यो धेरै नै प्रयोग हुन्छ। 생필품을 भनेको आवश्यकताका सामानहरू जुन छ त्यो चाहिँ 싸게 구할 수 있습니다। सस्तो गरी के त खोज्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않은 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다। 다른 사람들이 अरू मानिसहरूले 더 이상 사용하지 않은 प्रयोग नगरेको, एउटा लेभलसम्म प्रयोग गर्यो त्यसपछि चाहिँ त्यसलाई प्रयोग नगरी राखिन्छ नि त, त्योभन्दा बढी प्रयोग नगरेको भन्न खोजेको है त। 생활용품뿐만 아니라 त्यो सामान मात्रै होइन कि 가전제품 भनेको घरायसी विद्युतीय उपकरणहरू है त। हाम्रो जति पनि यो micro oven, fridge, washing machine अनेक हुन्छन् नि त। 가구에 이르기까지 भन्नाले फर्निचरसम्म पनि भन्न खोजेको है त यसले। 다양한 물건을 विभिन्न सामानहरू 살 수 있습니다 खरिद गर्न सकिन्छ। 이러한 중고거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다। 이러한 भन्नाले यस्तो, 중고 거래 플랫폼 भनेको सेकेन्ड ह्यान्डेड सामानको खरिद बिक्री गर्ने प्लेटफर्म है त। 플랫폼을 통하여 प्लेटफर्मको माध्यम मार्फत, 을를 통해서 यहाँ पनि आइहाल्यो है त। 을를 통해서, 을를 통해, 을를 통하여 भन्नुको अर्थ एउटै हो है त, यसमा कुनै पनि फरक छैन। 플랫폼을 통해서 त्यो प्लेटफर्म मार्फत 자신이 आफूले 사용했던 प्रयोग गरेको, यो चाहिँ आत्तन अत्तन अथवा दन भन्नेले चाहिँ पास्ट जनाउँछ है त। न्युन जस्तै हो तर यसको अर्थ चाहिँ फरक हुन्छ, पास्ट चाहिँ पास्ट नै हो है त। 물건을 팔 수도 있습니다 भनेको सामान बेच्न पनि सकिन्छ, खरिद मात्रै होइन कि बेच्न पनि सकिन्छ। 플랫폼을 통한 중고 거래는 हैन, प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड खरिद बिक्री जुन छ यो चाहिँ 대부분 प्राय अधिकांश त के गरिने रहेछ त भन्दा 같은 지역에 사는 사람들 사이에서 भनेको 같은 지역에 उस्तै क्षेत्रमा यानि कि एउटै क्षेत्रमा 사는 भनेको बस्ने, 사람들 사이에 मान्छेहरूको बिचमा है त, 사는 사람들 사이에 직거래로 이루어집니다 भनेको 직거래 भनेको प्रत्यक्ष कारोबार है त, डाइरेक्ट ट्रान्जेक्सन प्रत्यक्ष कारोबार मार्फत चाहिँ गरिन्छ, प्रत्यक्ष कारोबार मार्फत पुरा हुन्छ। यसरी चाहिँ आज हामीले च्याप्टर 1 र 2 को 문화 정보को बारेमा अध्ययन गरेका छौँ र यहाँ दिएका इन्फर्मेसनहरू तपाईँहरूले बुझि पनि सक्नुभएको छ होला, कतिले बुझ्दै हुनुहुन्छ होला। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। टपिकको एक्जाममा यो 문화 정보 एकदमै महत्त्वपूर्ण हुन्छ र कोरियामा आइसके पछाडि पनि जीवनयापन यो 한국 생활 जुन छ हाम्रो यो कार्यजीवनमा चाहिँ एकदमै यो उपयोगी हुन्छ। यसलाई राम्रोसँग बुझेरै अध्ययन गर्नुहोला र आगामी दिनमा पनि हामीहरूले 문화 정보लाई निरन्तर जारी राख्नेछौँ। र यो भिडियो क्लास कस्तो लाग्छ प्रतिक्रिया भने अवश्य दिनुहोला कमेन्ट मार्फत। केही सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यसलाई पनि भन्नुहोला। हामीले सुधारात्मक तरिकाले लैजाने प्रयास चाहिँ गर्नेछौँ। र यसमा मुनवा छङ्बोमा हामीहरूले धेरै नै ब्रेकडाउन चाहिँ गरेका छैनौँ। यसलाई स्क्रिन अफ गरेर पनि यसलाई सुन्दै बुझ्न सकिने किसिमको मोडेलमा हामीहरूले डेभलप गरिरहेका छौँ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिइ नै राख्नेछौँ। तपाईँहरूले मेहनत साथ अध्ययन गर्दै जानुहोला है त।